उहाँलाई फसाइएको छ। किन फसाइयो भन्दाखेरि उहाँको अदम्य साहस, उहाँप्रति जनताको विश्वास, उहाँप्रति जनताको आस्था र उहाँले छोटो समयमा सरकारमा रहँदा यो मुलुकको परिवर्तनको लागि र भ्रष्टाचार नियन्त्रण र शून्यताको लागि, सुशासनको लागि जुन कदम चाल्नुभयो, त्यो कदमबाट डगमगाएकाहरूले, त्यसबाट तर्सिएकाहरूले तानामुना बढेर फसाएका हुन्। त्यसको विरुद्ध हामी एक आवाज भएर हामी सकेसम्म हामीले छिटोभन्दा छिटो उहाँलाई त्यो ठाउँबाट चाहिँ रिहा गराउनुपर्छ, त्यहाँबाट न्याय दिलाउनुपर्छ भन्ने कुरामा म चाहिँ कन्भिन्स भएर आएको छु। त्यसैले त्यो एउटा लडाइँ त्यहाँबाट प्रारम्भ हुन्छ, म यही भन्न चाहन्छु। र आगामी दिनमा मैले यो पार्टीमा रहँदाखेरि मुलुकका सबै प्रकारका व्यथितिहरू, चाहे तपाईँको युवाले भोग्नु परेको व्यथिति होस्, वा चाहे शिक्षा क्षेत्रमा भोग्नु परेको व्यथिति होस्, चाहे स्वास्थ्य क्षेत्रमा भोग्नु परेको व्यथिति होस्, चाहे कृषकले कृषिमा भोग्नु परेको व्यथिति होस्, सबै प्रकारको व्यथिति हटाउनको लागि राष्ट्रिय स्वतन्त्र पार्टीले जुन एजेन्डा ल्याउँछ, जुन योजना ल्याउँछ, त्यो योजनामा रहेर म काम गर्नेछु। र म के भन्न चाहन्छु भने राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय यो मात्रै होइन, राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालय घर घरमा छ, हरेक जनताको घर घरमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीले उहाँहरूको आवश्यकता, उहाँहरूलाई परेको अन्याय, उहाँहरूलाई परेको अत्याचारको विरुद्ध अब आवाज उठाउँछ। उहाँहरूलाई विकास र समृद्धितर्फको यात्रामा डोर्याउने काम राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ, अरू कसैले गर्दैन।